Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र नयाँ मोटिभेसनल इस्यु लिएर आइसकेको छु र स्टोरी चाहिँ फुल सुनेर साथ सपोर्ट दिनु है। एकजना युथ केटीको हुन्छ जसलाई कलाकार बन्ने, हिरोनी बन्ने, धनी बन्ने, फेमस हुने एकदम धेरै इच्छा हुन्छ क्या है। र उसको चाहिँ एकदम धेरै इच्छा, त्यो इच्छाको कारणले गर्दाखेरि ऊ यतिसम्म फस्छ कि, यतिसम्म फस्छ कि सुसाइड गर्ने अवस्थासम्म पुग्छ। तर ऊ सुसाइड चाहिँ गर्दा चाहिँ गर्दैन। सुसाइड गर्न लागेको हुन्छ। उसले एकजना साथीलाई सम्झेर गरिन् सबै ठिक हुन्छ भनेको हुन्छ साथीले। अनि त्यो शब्द सम्झेर उसले चाहिँ सुसाइड गरेको हुँदैन के। खास के हुन्छ भने उसको परिवारमा सबै नराम्रो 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 नै हुँदै गइरहेको हुन्छ। बाबा मम्मीको सम्बन्ध नै नराम्रो भएको कारणले गर्दाखेरि बाबाले मम्मीलाई नै मारिदिनुहुन्छ। अनि त्यस पछाडि चढ्छ, मेरो बाबा मम्मीको झगडा हुन्थेन होला, मैले पैसा कमाइदिन पाएँ भने धनी हुन्छु, कलाकार बन्छु भन्ने यस्तो धेरै भूत चढ्छ उसलाई। त्यो भूतको कारणले गर्दाखेरि होइन, त्यो इच्छाको कारणले गर्दाखेरि ऊ मुम्बई पुरै इन्डिया होइन, अडिसनहरू यति दिन्छ, यति धेरै ऊहरू गर्छ। एउटा डिरेक्टरले उसलाई फसाउँछ क्या है, हिरोनी बनाउने चक्करमा उसलाई यति धेरै फसाउँछ, ऊ बाँच्नै नसक्ने अवस्थामा पुगिसकेको हुन्छ। उसको खुसी, त्यो आनन्द सब हराइसकेको हुन्छ कि एउटा कलाकार बन्ने त्यो उसले गर्दाखेरि। र उसलाई चाहिँ नोकर जस्तै नै बनाएर राखिसकेको हुन्छ त्यो डिरेक्टरले चाहिँ। अनि त्यसपछि हरेक खुसीहरू अनि मर्छु भनेर लास्ट अवस्थामा मर्न खोज्दाखेरि चाहिँ उसको सानोको साथी याद आउँछ कि। त्यो साथी चाहिँ ले चाहिँ धेरै नै माया गर्ने होइन, मसँग बिहे गर, मसँग बिहे गर पनि भनिरहेको हुन्थ्यो। तर उसले चाहिँ नमानेको कि ऊ अलिकति त्यति त्यस्तै त्यस्तै किसिमको भएको कारणले गर्दाखेरि। अनि त्यही भएर पछि घर आइज ठिक हुन्छ भनेको शब्दले के। अनि त्यस पछाडि ऊ घर जान्छ कि। सायद यो स्टोरी चाहिँ होइन, मैले बुझेअनुसार र मैले सिकेको कि चाहिँ के हो भने एउटै कुरा भनेर अड्किन हुँदैन कि। उसले पनि होइन, एक्टर एक्टर एक्टर, कलाकार कलाकार, धनी धनी, उसको साथीले धेरैचोटि भनेको थियो, सबै कुरा छोडिदे, सबै कुरा छोडेर घर आऊ ठिक हुन्छ, ऊ गर ठिक हुन्छ होइन। अरू अरू कुरा पनि थियो नि त। पछि जतिसम्म बाँचेको थियो, पछि बाँचेको समयमा त अरू नै काम गर्यो कि फेरि उसले है। त्यही भएर अपर्च्युनिटीलाई चाहिँ जुन आउँछ त्यसलाई ग्र्याब गर्दै अगाडि बढ्न पनि जान्नुपर्छ। जे कुराहरू आउँदै जान्छ त्यसलाई चाहिँ ग्र्याब पनि गर्दै जाने, एउटा कुरालाई म भनेर अड्केर बस्नु पनि हुँदैन भन्ने कुरा चाहिँ यो स्टोरीले बाट चाहिँ मैले सिकेको है। र आफू आफ्नो खुसी पनि इम्पोर्टेन्ट हो भन्ने कुरा के। उतापट्टि त्यो मेन्टली नराम्रो भनेको साथी यति धेरै सक्सेसफुल भइसकेको थियो, आर्मी भएर फुली लगाउने ऊ गर्ने भइसकेको थियो भने उसको ऊ नर्मल मान्छे, पढाइ पनि राम्रो, हरेक चिज राम्रो भएको मान्छे झन् एक्टर बन्छु, धनी बन्छु भन्ने चक्करमा उसको जिन्दगी नै फाल्न लागिसकेको थियो कि। र एउटा रोग लागेर ऊ बित्छ पनि बित्न त है। तर त्योभन्दा अगाडि चाहिँ दुईजनाको ऊ भएर पनि मिल्नु पनि हुन्छ हुन त होइन, ह्याप्पी पनि मोमेन्ट पनि छ। तर यसमा के मेन देखाउन खोजिएको छ भने यो स्टोरीमा चाहिँ जुन पनि अपर्च्युनिटी आउँछ र खुसी हुने कुराहरू चाहिँ खोज्नुपर्छ र मेन इम्पोर्टेन्ट भनेको चाहिँ खुसी हो है। धन सम्पत्ति त एक लेभलसम्म चाहिन्छ, तर त्यो पछि त त्यसले काम गर्दैन कि। केही हदसम्म चाहिन्छ, त्यो हदपछि चाहिँ तपाईँको खुसी, मेलती मिलाप, आनन्द होइन, त्यो नै ठुलो कुरा हुन्छ कि। अलिकति पैसा नहुन्जेलसम्म चाहिँ पैसा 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 जस्तो लाग्छ होइन, तर त्यसपछि चाहिँ अरू कुराहरूले ठुलो रोल खेल्छ है। Thank you everyone, have a nice day, bye bye.